मर्निङ गाइजहरू, आज चाहिँ होली हो क्यारे, ह्याप्पी होली। म फेरि यहाँ आइसकेको छु। आज मेरो मर्निङ सिफ्टको मात्र छुट्टी छ होइन। सो मर्निङ सिफ्ट मात्र छुट्टी भएको भएर मेरो हस्पिटल जानुपर्ने थियो। अस्ति नैदेखि अल्छी अल्छी गऱ्यो भन्दाखेरि पनि बिजी बिजी भयो। अनि छुट्टी मेरो जुन छुट्टी हुन्छ त्यो दिन हस्पिटल पनि बन्द हुने क्या, अनि त्यही भएर गाह्रो भइरहेको थियो। सो आज चाहिँ बिहानै छुट्टी भएको छ, अनि गएर आइदिइहाल्नु पऱ्यो भनेर। औषधि लाउन्जेलसम्म राम्रो भएको थियो हात, फेरि औषधि सिद्धियो अनि फेरि त्यस्तो त्यस्तै हुन थाल्यो क्या। सो त्यसैले आज फेरि जान लाग्छु। अनि मैले फेरि अर्कोचोटि हस्पिटल जाँदा भ्लग बनाउँछु भनेर भनेको थिएँ नि त। सो आएँ म होइन, तर त्यही अस्तिको जस्तो केही त हुँदैन होला, 4-5 मिनटको बनाउँछु होला, तर एक्टिभ हुनु पऱ्यो भनेर यसो नबनाएको धेरै भइसक्यो। सो let's see के हुन्छ कस्तो हुन्छ। 7 बजे आउनुपर्ने हो बस, कति 7:05, 7:06मा आइपुग्नु, 7:05मा त्यहाँबाट हिँड्नेछ। सो म अलिक छिटै आएँ, अब यसो यताउता के खिच्दै बस्नु पऱ्यो है त। ओहो झरेँ है म, झरिसक्यो त्यहाँबाट, के अरे बसबाट झरेर ट्रेनबाट पनि झरिसक्यो। जाडो यता।
A few moments later.
आएर जचाएर नि भ्यायो, तर अझ अलिकति छिटो आउन पाएको भए मैले छिटै फर्किन पाउँथेँ कि, लाइक त्यो गाडी भेट्थ्यो। अब गाडी भेट्दैन, 11:30 बजीको मात्र गाडी भेट्छ। सो बिस्तारै आनन्दले जाने हो। त्यो कसले मलाई टिकटकमा फलो गरेको छ, अस्ति नै मैले टिकटक यही ठाउँमा बसेर बनाएको थिएँ होइन है। सो त्यही हो, अब जाने तिर बिस्तारै यसो सपिङ केही यसो हेरेर सपिङ पनि हेर्छु, हेरौँ के हुन्छ है त। जस देखायो। अनि औषधि चाहिँ के दियो भन्दा अस्ति नै मलाई जुन औषधि दिएको थियो त्यही औषधि अझै एक महिनासम्म लगाएर हेर, अनि अझै पनि राम्रो भएन भने चाहिँ के हेरौँला भनेर भनेको छ। Because पहिला पनि त्यो 2 हप्ताको लागि दिएको थियो, त्यो लाउँदाखेरि राम्रो भएको थियो क्या, मेरो हात ठिक भएको थियो, सिद्धिसकेको थियो। सिद्धेपछि पनि मैले त्यही औषधि त्यो निचार्दै निचार्दै लगाइरहेको थिएँ कि अहिले लाइक आउनलाई टाइम पाइरहेको थिएन। 2 हप्तापछि आइज भनेर भनेको थियो, म 3 हप्ता बेसी पछि नै आएँ क्या, त्यही भएर ठिकै छ। फेरि दिएको छ, फेरि राम्रो हुन्छ होला, अनि हेरौँ के हुन्छ है त।
Sunrise bleeding through the glass. Got the gas tank full, we're moving fast. Leaving all the ghosts in.
म चाहिँ अब बस कुर्दैछु, बस 11:30 बजे छ होइन। अनि ऊ यता चाहिँ के के काम गरिरह, त्यही हो, त्यो आवाज आएर क्यामेरा पारेर मेरो आवाज आएको कि छैन थाहा छैन। सो त्यही हो, जचायो। अनि यहाँ केही कुरा खाइदियोस्, आज चाहिँ भोकै बस्नु कस्तो भोकै भोकै भएको थियो। एउटा कुरा मैले के रियलाइज गरेँ भने बिहान त उठ्नु पर्दो रहेछ यार। म आज त कति लङ डे जस्तो भइसक्यो मलाई त। अझ जब पनि जानु छ है, यति बेला त जबमै हुन्थ्यो हुन त, अब जबमा छिटै काम सिध्या जस्तो हुन्थ्यो क्या, लाइक काम गरिरहेको थियो नि त, अनि त्यस्तो लाग्दैन थियो। आज त कस्तो हो, आज कति धेरै काम भइसक्यो जस्तो लाग्यो क्या मलाई आफूले आफूलाई। त्यही हो, अब एकछिनको बस कुर्छु, त्यसपछि घर जान्छु। अनि फेरि खाना बसालेर त आएको थिएँ मैले राइस कुकरमा, पाकिसकेको हुन्छ होला, गएर खानासाना खान्छु, अनि एक पावर न्याप हान्छु, अनि फेरि जब जान्छु। त्यही हो, आजको दिन यस्तै हुन्छ होला मेरो। त्यही हो, अरू त केही छैन, त्यस्तो भिडियो नै बनाएको छैन कि यतातिर अब खिच्न मिल्दैन नि त। नेपालमा भयो भने एक्टिभ हाल्नु, यता त मान्छेहरूलाई खिच्दाखेरि नि प्रब्लम आउँछ। सो त्यही भएर अनि टक्क अलिअलि सानो सानो क्लिपहरू खिच्दा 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 अलिअलि खिच्दा होला, त्योहरू ट्याक्कै ट्याक्कै हालिदिन्छु, त्यति हो है त।
Hometown. The only way is forward now. And the rhythm of the dotted lines is erasing all the troubled times. You were singing to the rain.
सो आइपुगेँ बल्ल बल्ल ल ल गर्ने त्यो गाडीमा त निदाएछ होइन। सो त्यो ठ्याक्कै आइपुगेपछि झन्न बिउजेछ, ठिकै भयो र धेरै हिँड्नु पर्थ्यो, लास्टमा पुग्यो भए। त्यही हो, सामानहरू चाहिँ के के किन्नु मलाई पनि थाहा छैन। यसो हेरेपछि आँखा लोभी मन पापी भने जस्तो आँखाले देखेपछि किन किन लगाइहाल्छ। सो कतिकै के के किनेँ अनि घर आइपुग्यो। अब रुम आइपुग्नु लाग्यो, अब आएर सुत्दिने हो झ्याम्म पारेर खाना खाएर। जाडो जाडो छ यार, पानी पर्छ जस्तो छ। सो जहिले यही ठाउँबाट मैले स्टार्ट गरेर आएको आज यही ठाउँमा एन्ड गर्दैछु। सो के कस्तो लाग्यो भनिदिनु होला होइन। अब यस्तै भयो, अरू के भन्ने के नभन्ने। सो जे नि छ जस्तो नि छ, सबै ठिक छ है। सो केयर गर्नु होला आफ्नो। Bye bye.